मैले केही अगाडि पनि केही मिडियामा, केही रेडियोमा यसका सम्बन्धमा विस्तृत विश्लेषण पनि गरिसकेको छु। अब यो हुन त हिजोको दिनमा कानुन त हेरेर दफा हेर्ने हो। फौजदारी कार्यविधि संहिताको 2074 को दफा 4 लाई हेर्ने हो भने र दफा 9 लाई हेर्ने हो भने यो कुरा प्रष्ट हुन्छ। आज म यहाँ धेरै मान्छेले आफ्ना आफ्ना विश्लेषण गर्छन्, आफ्ना आफ्ना धारणा पनि दिएका छन्। यस सन्दर्भमा कसैले थुनेको ठिक छ पनि भन्ने छन्, कतिले उहाँलाई थुनेको ठिक छैन भन्ने पनि छन्। ती आफ्ना धारणा भए। व्यक्तिहरूका आफ्ना आफ्ना धारणा हुनु स्वाभाविक हो। धारणा अनुसार बोल्ने र मिडियामा आफ्नो व्यक्ति धारणा व्यक्त गर्ने पनि सबैलाई स्वतन्त्रता छ। तर कानुन के हो? त्यसैले कानुनलाई त हेर्नु पर्यो। कानुन त त्यो आफै कसैले बोलेर या कसैको चाहनाले मात्र हिजोको दिनमा केपी शर्मा ओलीज्यू, सम्मानीय भूतपूर्व प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई त्यसै समातेको होइन। कानुन त छ र हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। यदि प्रजातान्त्रिक पद्धति हुने हो भने, रहिराख्ने हो भने। त मैले अघि भने फौजदारी कार्यविधि संहिता 2074 को दफा 4 ले के भन्छ भने कुनै कसुरको सम्बन्धमा कुनै घटना घट्यो, फौजदारी कसुरको घटना घट्यो भने त्यो घटनालाई अगाडि बढाउन या त्यसको अनुसन्धानको प्रक्रियालाई अगाडि बढाउन दुई परिपाटी, दुईटा बाटो हेर्नुपर्छ। एउटा त्यो कसुर घटिसकेपछि यो कसुरमा यो दोषी छ, यो कसुरमा यसको कारवाही गरिपाउँ, यो चाहिँ कसुरलाई सही तरिकाले छानबिन गरिपाउँ भनेर जाहेरी दरखास्त, फर्स्ट इन्फर्मेसन रिपोर्ट FIR भन्छ, त्यो दायर गर्नुपर्छ। कहिलेकाहीँ कसुर घटेका हुन्छन्, अपराध भएको हुन्छ, सबैले देखाएको हुन्छ, तर जाहेरी पर्दैन। जाहेरी नपरेपछि यो अनुसन्धान जहिले गर्ने प्रहरीले नै हो। के जाहेरी नपरिन्जेल अनुसन्धान नगर्ने हो त भन्दा होइन। फौजदारी कार्यविधि संहिताको दफा 4 को उपदफा 4 मा के भन्छ भने यदि जाहेरी दरखास्त परेको रहेनछ तर प्रहरीलाई कुनै सूचना वा कुनै तथ्यबाट त्यो कुरा जानकारी हुन आयो भने पनि जाहेरी नपरेकै अवस्थामा पनि प्रहरीले प्रतिवेदन त यस्तो त्यो घटना घटेको छ, यसमा अनुसन्धान गर्नु पर्यो भने प्रहरीले प्रतिवेदन उठाउँदा त्यो प्रतिवेदन यो व्यक्तिलाई छानबिन गर्ने पनि देखिन्छ भन्यो भने त्यसबाट पनि अनुसन्धान सुरु हुन्छ। त्यसैले हिजो रवि लामिछाने र हिजो केपी शर्मा ओली र रमेश लेखकलाई जुन अनुसन्धान गरेर गरियो त्यो अनुसन्धानको सुरुवात जाहेरी चाहिँ कसैले व्यक्तिगत रूपबाट यिनीहरूलाई भाद्र 23-24 मा 32 जना व्यक्ति मरे, सरकारकै गोली चलेर 23मा त अझ 23 जना मान्छे मरेका छन्, यसका दोषी चाहिँ यिनीहरू हुन्, कारवाही गरी पाऊँ भने जाहेरी परेको होइन। के हो भने यो चाहिँ गौरीबहादुर कार्कीको रिपोर्ट जसमा अनुसन्धान गरेर, अनुसन्धान त होइन छानबिन गरेर, अनुसन्धान भनेको फौजदारी प्रक्रिया कार्यविधि अनुसार यो चाहिँ न्यायिक प्रक्रियाबाट अनुसन्धान गरिन्छ। त्यसै हुनाले कार्यविधि संहिताको दफा 4 को उपदफा 5 भने अहिले गौरीबहादुर कार्की जसले अनुसन्धान गरेको त्यसलाई नै आधार मानेर भने त्यो चाहिँ एउटा नोटिस या सूचनाको आधार भनेर उनीहरू अगाडि बढेका हुन्। अब अगाडि बढिसकेपछि त्यो रिपोर्टमा अगाडि बढाउँदाखेरि अब अनुसन्धान सुरु भयो। कसको विरुद्धमा? केपी शर्मा ओली र रमेश लेखक लगायत अरूको बारेमा सबैको छ। अब अनुसन्धान त अरू पनि हुँदै जाला। अहिले गर्ने सन्दर्भमा फौजदारी कार्यविधि संहिता 2074 को दफा 9 ले के भनेको रहेछ भने यदि कुनै यो अनुसन्धान गर्ने अधिकारीलाई, प्रहरी अधिकारीलाई कुनै व्यक्ति भागी जाने सम्भावना, प्रमाण नष्ट हुने या कुनै तरिकाले तत्काल नसमातिकन नहुने अवस्था लागेमा थुनुवा पूर्ति दिएर 24 घन्टासम्म आफ्नो प्रहरी हिरासतमा राख्न सकिन्छ र 24 घन्टापछि चाहिँ अदालत खुल्ने बित्तिकै अदालतमा पेस गरेर अदालतबाट फर्दर अदालतको अनुमतिले अगाडि बढ्न सकिन्छ भन्ने व्यवस्था अनुसार हाम्रै कार्यविधि संहिताको दफा 9 मा टेकेर यो पुर्जी जारी भयो, थुनुवा पुर्जी।
पक्राउ पुर्जी अझ थुनु होइन, पक्राउ पुर्जीबाट रमेश लेखकलाई र केपी शर्मा ओलीलाई हिरासतमा लियो प्रहरी। त्यसपछि भोलिपल्ट फेरि अदालतमा गयो, अदालतले छानबिन गर्नलाई चाहिँ अरू 5 दिन थप्यो। अब न्यायिक हिरासतमा आयो। हिजो प्रहरी हिरासतमा थियो 18 घन्टा 24 घन्टाको लागि, अब न्यायिक हिरासत हो। यो चाहिँ कानुनी। तर यति हुँदाहुँदै पनि यहाँ कानुनी कुरा के आयो भने कुनै पनि व्यक्तिलाई किन त्यसै सुन्नुपर्ने, त्यहाँ अर्को एउटा व्यवस्था पनि छ नि त। अदालतको दुईवटा तरिकाबाट चाहिँ प्रहरीले कुनै शङ्का लागेको अभियुक्तलाई या आरोपीलाई हिरासतमा लिन सक्छ। एउटा अदालतबाट पूर्व अनुमति लिएर मलाई यस्तो अनुसन्धान गर्छ, यो व्यक्तिलाई थुन्नु पर्ने छ, अनुमति पाऊँ भन्यो भने अदालतको अनुमतिले पनि थुनामा राख्न सक्छ। अदालतको अनुमति भ्याइएन तुरुन्त लिनुपर्ने जस्तो लाग्यो भने आफै लिन सकिन्छ। अहिले विरोध आएको छ भने एक त यस्तो बुढो मान्छे राजनीति भएको गृहमन्त्रीलाई भागेर जाने त सम्भवै छैन, सबै प्रमाण त पहिले नै धेरै ठाउँमा आइसक्यो, नष्ट हुने ठाउँ छैन। उनलाई बाहिर राखेर पनि त हिरासतमै राखेर नराख्यो भने पनि अनुसन्धान गर्न सकिन्थ्यो। यो प्रतिषेध हो, यो त उमेरको कारणले, यो कारणले अदालतबाट पनि पर्मिसन नलिने, अचानक चाहिँ कुनै भागी जाने सम्भावना नहुँदा नहुँदै त्यो अधिकारको दुरुपयोग भएको हुनाले प्रतिशोध हो भन्यो। मैले चाहिँ यो कुरा चाहिँ के भने चाहिँ यो कुरा सहमति हो, यो यस्तो गर्नु हुँदैन, थुनामा राख्ने होइन कि अनुसन्धान गर्दाखेरि बाहिर राखेर नै गरेर। यो कुरा मैले आज भनेको थिएन, आजभन्दा 3-4 महिना अगाडि धेरै मिडियामा रवि लामिछाने कन्टेक्स्टमा भनेको थिएँ। रवि लामिछाने त मुद्दा लाग्ने नै थिएन, सरकारी मुद्दा उसले ऋणै लिएको होइन, उसले चाहिँ उसको नाममा चेकमा पैसा पनि आएको होइन, कुनै सरकारी सदस्य पनि छैन। र उच्च स्तर छानबिन समिति, संसदीय उच्च स्तर छानबिन समितिले पनि अनुसन्धान गर्न उसले हिनामिना गरेको, सरकारी ठगी गरेको देखिँदैन। अन्य कानुन अनुसार मुद्दा चलाउनु, सरकारी नचलाउनु भनेकै हो नि, तर सरकारले जबरजस्ती चलाएपछि प्रतिशोध भन्यो। त्यो बेला मैले भनेको थिएँ, पहिला सुन पछि थुन। नेपालमा किनभने कुनै पनि व्यक्तिलाई दोषी भनेर करार नहुँदासम्म निर्दोष हुन्छ। Every person is innocent until proven guilty भनेर संविधान भनेको छ। अनुसन्धानमा राख्दैन दोषी होइन। जब दोषी नै होइन व्यक्ति खालि शङ्कासम्म गरेको छ, कुरा किन थुन्ने? त्यसमा पनि आर्थिक अपराधमा थुन्नुपर्ने अवस्था छ, धरोहर छोड्नु पर्दा भन्दाखेरि। र त्यो चाहिँ यो बेल is right, धरौटी भनेको राइट, जमानत भनेको राइट, थुना भनेको अपवाद। Bail is right and detention is exception भनेकोमा मलाई यही व्यक्ति आज जसले भन्दैछ केपी शर्मा ओली चाहिँ यो रमेश लेखकलाई प्रतिशोध गर्यो भनेर भन्ने व्यक्ति विज्ञ, कार्यकर्ता, कानुनविद, संविधानभन्दा ठुल्ठुला विदले हिजो गान्धीले बोलेको त बेकार रहेछ, यो झोले रविको त्यो किन यो न्यायिक प्रक्रियालाई असर गर्ने बोल्ने, उनीहरू जुलुस निकाल्ने राष्ट्रिय स्वतन्त्र पार्टीले, यो गलत हो। न्यायिक प्रक्रिया सुरु भइसक्यो, जे हुनुहुन्छ यसरी विरोध गर्यो, यसरी विश्लेषण गर्यो त न्यायप्रति नै यो न्यायिक प्रक्रियामा हस्तक्षेप गर्न खोजेको, प्रभाव गर्न खोजेको देखिन्छ, बोल्नु हुँदैन भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले जुलुस गर्न छोड्यो नि। आज त्यही कुरा हिजो न्यायिक प्रक्रियामा असर हुन्छ नबोल्नु, जे हुन्छ ड्यु प्रोसेस गएको छ, भोलि अदालतमै टुङ्गो लगाइहाल्छ नि, ठिक व्यक्ति भन्ने व्यक्ति आज केपी शर्मा ओली र रवि लामिछाने आउने बित्तिकै, केपी शर्मा ओली र रमेश लेखक आउने बित्तिकै ठिक उल्टो पोजिसन के। म हिजो जे मेरो हिजो पोजिसन छ आज पनि त्यही हो। आज रवि यो चाहिँ केपी शर्मा ओली र रमेश लेखकलाई थुन्नु हुँदैन, त्यस उनीहरू धरोटीमै दिनुपर्छ भनेर अब यसले के देखायो राम्रो पक्ष भने दुईवटा कुरा आयो। अब हाम्रो धरोटी पद्धतिमा ठ्याक्क 24 घन्टा थुन्न पाउने लमा पनि सुधार गरौँ, यसको दुरुपयोग हुन नदिउँ। आज केपी शर्मा ओली र रमेश लेखकको मुद्दाले उठ्दा सबैको चेत उठायो नि, रवि लामिछानेमा धेरै चेत आएन, किन ऊ सानो माछा थियो, रवि पनि ठगेको थियो भनेर जनताको मानसिकता त्यति आएन। अब त केपी शर्मा ओली जस्तो मान्छे परिवेश, ए यो त ठुलो मान्छे आएको छ, ठुलो पनि हुनु पनि हो, 5 चोटि प्रधानमन्त्री भएपछि 3 चोटि 4 चोटि भइसकेको मान्छे हो, अब चेत आयो। अब म के भन्दैछु भने दुईवटा चिज गरौँ, या त 18-24 घन्टा थुन्न पाउने प्रहरीको हकलाई संशोधन गरेर हटाउँ, होइन त्यो राख्ने नै हो भने पनि एउटा एन्टिसिपेटरी बेल, अग्रिम जमानत भन्ने अग्रिम जमानत बेल सिस्टम चाहिँ एन्टिसिपेटरी बेलको सिस्टम ल्याउँ। त्यो भनेको इनकेस कसैलाई मलाई प्रहरीले अनुसन्धान गरेर थुनामा राख्ने सम्भावना छ, म थुनामा बसेर अनुसन्धान गर्नुपर्ने, अनुसन्धान पर्नुपर्ने होइन, बरु बाहिरै बसेर पनि म अदालत या प्रहरीलाई सहयोग गर्न सक्छु भन्यो भने त्यो एन्टिसिपेटरी बेल सम्बन्धी कानुन बनेको भए ऊ सिधै जान सक्थ्यो। श्रीमान मलाई यहाँ थुन्न खोजिरहेछ, म अनुसन्धानमा पूर्ण सहयोग गर्छु, तर मलाई भित्र बस्नु नपरोस् भनेर अदालतको आदेश पायो भने यदि प्रहरी समात्न आयो भने एन्टिसिपेटरी बेल भने मलाई नसमात, म तिम्रो अनुसन्धानमा पूर्ण सहयोग गर्छु, तर म बाहिर बसेर त्यो कानुन पनि ल्याउनु पर्ने अवस्था भएको हुनाले आज यो म चाहिँ ब्यालेन्स भएर बोल्दाखेरि म कुनै पक्ष र विपक्षलाई बोलेको छैन। आज हाम्रो धरतीमा राख्ने कानुनको दुरुपयोग धेरै भएका छन्, त्यसलाई सुधार हुनुपर्छ र सुधार गर्ने पहिलो बाटो हिजो त रविकै बेलामा पनि देखिएको हो। त्यो बेला चाहिँ गान्धी पण्डितलाई झोले भनेर मेरो भ्यालु भएन, आज त मेरो हेरे हुन्छ नि, आज म त्यही कुरा बोल्छु, यो चाहिँ चाहिँदो रहेछ भन्ने कुरा त सबैको चेतमा त आएछ नि त। कहिलेकाहीँ के हुन्छ, नयाँ गाडी किन्छौँ हामी, बाटो पनि खुल्ला छ, नयाँ गाडी भएपछि मान्छेलाई के विश्वास हुन्छ भने त्यो गाडीमा सबै चिज, ब्रेक पनि राम्रो छ, स्टेरिङ पनि राम्रो छ, टायर पनि राम्रो छ भनेर के गर्छ भने ढुक्क भएर गाडीको स्पिड हाँक्छन्। यति धेरै स्पिड हाँक्छ कहिले त्यो टायर पङ्चर पनि हुनसक्छ, कहिले ब्रेक फेल पनि हुनसक्छ, एक्सिडेन्ट दुर्घटना पनि हुनसक्छ। कहिले पनि स्पिडमा जानु राम्रो होइन। त्यसैले हाँक्दाखेरि स्पिडमा जान सक्ने तागत या क्षमता हुँदाहुँदै पनि ब्यालेन्स गरेर ठिक्क आफ्नो नियन्त्रणमा चाहिँ हाँक्नुपर्छ भने जस्तै सरकारले पनि तीव्र गतिमा जानु राम्रो, तर नियन्त्रण आफ्नो क्षमतामा भित्र दायरामा रहेर जानुपर्छ। किनभने नजानु भनेको नराम्रो होइन, किनभने यिनीहरूले धेरै यति धेरै काम गर्नु छ, 5 वर्षभन्दा बढी अवधि छैन। देश यति डिरेल भएको छ, यति व्यथिति बढेको छ कि लिगमा हिँड्नु पर्ने ट्रेड लिगमा त धेरै टाढा गएको छ। त्यो एकातिर सरकारलाई त्यो ट्रेनलाई अगाडि बढाउनु छ, तर लिगमा छैन। लिगमा लाग्ने ल्याउनु पनि टाइम लाग्छ नि त, पहिला लिगमा राखेर अनि स्पिड बढाएर जाने हो। त्यसैले अहिले एकैचोटि स्पिडमा दौडिनुभन्दा पहिला लिगमा ल्याउनु बेस। त्यो नगरेको आफै पनि नराम्रो होइन, तर होसियार गरेर हतार गरेर एकदम छिटो स्पिडमा गर्दा दुर्घटना हुने या कानुनको उल्लङ्घन हुने सम्भावना हुन्छ, व्यथितिको परिस्थिति नमिलेको हुन्छ, त्यसको आरोप त पछि उनीहरूलाई लाग्छ, अलिक होसियार हुनुपर्छ। अब अहिले के देखिरहेको छु मलाई भने अहिले सरकार उत्साह छ, हुटुटी छ, केही गरौँ भने, तर अनुभव छैन, उनीहरूको क्षमता पनि छ, धेरैको छैन, यङ छन् धेरै, यङ नभने गर्न नसक्ने होइन, तर उनीहरू राम्रो विज्ञ, राम्रो सल्लाह गर्ने तरिका, मन्त्रीमा बसेर मन्त्रीको चाहिँ पदमा बसी सबै ज्ञान कसैलाई आउँदैन। त्यो जादुको छडी लिएर पनि आएका होइनन्, जनताले दुई तिहाई बहुमत दिएर दुई तिहाईको बुद्धि बढाए पनि होइन, उनीहरूलाई काम गर्ने मौका मात्रै दिया हो, काम गर्ने तरिका छ नि। ब्युरोक्रेसीको या निजामतीलाई हुत्याएर त्यसलाई अपमान गरेर पनि उनीहरू काम गर्न सक्दैन, किनभने यो सरकार हो, यसका पद्धति छन्, यसका चाहिँ संरचनाहरू छन्, एकजना मान्छेले गर्ने होइन नि, प्रधानमन्त्रीले जादुको छडी ल्याएर गर्न सक्छ भन्दा यो ब्युरोक्रेसी, प्रहरी, संरचना सबैलाई सम्हाल्नुपर्छ नि। र यसमा यदि त्रुटि छ भने एकै दिन भत्काउनु पनि हुँदैन, फेरि भाँचिन्छ, ग्रेजुअली गर्नुपर्छ। यी कुरालाई बुझ्नुपर्छ। हामी उत्साही हुनु हुँदैन, काम गरेको कुरा ठिकै छ, स्पिड अलिक घटाऊ, तर जहाँ तक अनुसन्धान गरेको छ, भ्रष्टाचारको अनुसन्धान गरेको त गलत आफैमा गलत होइन, सम्पत्ति शुद्धिकरणको राम्रो कुरा गलत हो र ती व्यक्ति जो नेताहरूले भ्रष्टाचार गरेका छैन उनीहरू त राम्रो मौका हो नि त, चोखिने मौका हो। जब भ्रष्टाचार गरेको छैन भने अनुसन्धानमा किन डराउने हो? यदि अनुसन्धानमा डराउने हो र भ्रष्टाचार भएको छ भने त्यो डरेको कारणले भाग्ने हो र अनुसन्धान दायरा त आउनै पर्छ। तर त्यो अनुसन्धान प्रतिशोधपूर्ण भएन, हिजो हामीलाई गरे त आज हामीले गरेका हौँ भने देखाउनु भएन, निष्पक्ष र त्यो अनुसन्धान गर्ने अधिकारीलाई पनि स्वतन्त्र रूपबाट काम गर्ने वातावरण बनाउनुपर्छ। र जनता अब यो कुरा मैले भनेर अर्कोले भनेर मैले भनेर स्वतन्त्र छ भन्ने पनि होइन, अर्कोले भनेको प्रतिशोध छ भनेर भन्ने पनि त्यो पुष्टि होइन। प्रतिशोध भएको छ कि छैन, स्वतन्त्र भएको छैन भने काम गर्दै जाँदा देखिन्छ नि कसरी अनुसन्धान गर्छन्, कसरी सरकारले काम गरेको छ, यी केही समय कुर्नैपर्छ। मलाई लाग्छ अहिले सरकार बडो इमान्दारपूर्वक बडो संयमित भएर काम गरिरहेको छ, गर्नु पनि पर्छ। कानुनले चाहिँ बाधा गर्यो भने एउटा चाहिँ के भने 100 दिनमा काम गर्छु भन्यो भने एउटा कुरा के छ भने गर्न सकिन्छ। कानुन पनि किनभने संविधानको बाधा त रोक्न सकिएन, किन दुई तिहाईले संशोधन गर्नुपर्छ। जहाँ तक कानुन र नियमलाई रोकेको छ भने त नियमको संशोधन गर्ने क्याबिनेट हो, नियमलाई संशोधन गर्न सक्छ। कानुनै संशोधन गर्नु पऱ्यो भने 138 भोट त पुगेकै छैन, बहुमत छ, कानुनलाई पनि संशोधन गर्न सकिन्छ। त्यसैले आजको सरकारलाई सरकार स्थिरता हुनको लागि, सरकारलाई काम गर्नको लागि कानुन र सरकारको बहुमत समस्या होइन, यिनीहरू निर्वाचन काम गर्न समस्या कहाँ हो र आवश्यकता के भने स्वच्छ, निष्पक्ष र एउटा इमान्दारपूर्वक अगाडि बढ्ने, त्यही हो अब आवश्यकता। त्यति भए पुग्छ, अगाडि बढ्छ। राष्ट्र अनुविधानलाई एक ठाउँमा अर्को पनि राख्न सक्छ, त्यसलाई हटाउनु पनि सक्छ। हटाउनु पर्ने यदि कानुन छ भने, नियम छ भने त्यो गर्छ, त्यो चाहिँ राम्रो पनि हो। त्यति मात्रै होइन, राजस्व अनुसन्धान विभागमा चाहिँ 13वटा 15वटा कानुन खारिज हुँदैछ। एउटा महत्त्वपूर्ण कानुन के खारिज हुँदैछ, त्यो जुन कुरा म भन्छु, नेपालीले चाहिँ कामदार भएर नोकरी गरेर बाहिर बस्न चाहिँ भात पकाउन, बाथरुम सफा गर्न, अर्को कुचो बढाएर चाहिँ कमाउनु पाउने कानुनले छुट दिने अरे। तर हामी स्वाभिमानी भएर आफैले बाहिर विदेशमा बसेर पैसा कमाएर कम्पनी बनाएर व्यापार गर्छु, यहाँबाट केही पैसा लिएर विदेशमा व्यापार गर्छु भने नेपाली सरकारले दिँदैन। नेपालको कानुन विदेशी लगानी प्रतिबन्ध गर्ने ऐन 2022 अनुसार कुनै पनि नेपाली कानुनले विदेशीले विदेशमा बसेर, नेपाली नागरिकले विदेशमा बसेर आफ्नो क्षमता र योग्यता भए पनि व्यापार नगर, उद्योग धन्दा नगर, कम्पनी नचलाउ, चलाउनु पर्ने नेपाल सरकार स्वीकृति लिनुपर्छ छ। यसले के धेरै नेपाल नोकर चाहिँ हुन पाउने, मालिक चाहिँ हुन नपाउने जुन सोच छ त्यसलाई यत्र 35 वर्ष आएको सरकार कसरी छुन सकेन, अहिलेकोले खारेज गर्छु भनेको त्यो राम्रो। त्यो बाहेक अरू पनि कानुनहरू छन्।
नीति 365, निरन्तर तपाईसँगै।